हो दर्शकवृन्द, टुल्की र टुल्कीको बुवा घर छाडेर अन्टै बस्न गएका छन्। बिचरी चण्डिकाको के हालत होला त? उनी गर्भवती भएको पीडा त छँदैछ, त्यसैमाथि आफ्नो श्रीमानले घर छाडेर गएका छन्। हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा सौतेनी आमा टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, टुल्कीको बाबु छोरी घर छाडेर गएपछि चण्डिकाले पनि निकै छटपटी लागेको हुन्छ। उनी गर्भवती त छँदैछन्, त्यसैको पीडा, त्यही माथि आफ्नो श्रीमान घर छोडेर गएको र साथमा टुल्कीलाई पनि लगेर गएको। उनको शरीर निकै दुखेको हुन्छ। निकै छटपटाउँदै घर बाहिर निस्किन्छन्। घर बाहिर निस्किसकेपछि ढोका बन्द गरेर उनी श्रीमानलाई धेरै सम्झिन्छन्। मेरो यस्तो अवस्थामा श्रीमान कहाँ जानुभएको होला, हुँदा हुँदा टुल्कीलाई पनि लगेर जानुभएको छ भनेर निकै सम्झिन्छन्। उनको शरीर निकै दुखेको कारणले गर्दा उनी हतार हतारमा आमाको घरमा जान्छन् र बाटोमा निकै छटपटाउँदै जान्छन् उनको शरीर दुखेको कारणले। जसोतसो गरेर चण्डिका पनि आमाको घरसम्म पुग्छन्। बल्ल तल्ल आमा भनेर बोलाउँछन् चण्डिकाले। घरभित्रबाट के भयो छोरी भनेर चण्डिकाको आमा पनि घर बाहिर निस्किन्छन् र आमा छोरीबीच निकै रुन्छन्। के भयो तँलाई भनेर चण्डिकाको आमाले सोध्छन्। हेर्नुहोस् न आमा, मेरो यस्तो अवस्था हुँदा पनि तपाईँको ज्वाइँले घर छाडेर जानुभयो, टुल्कीलाई पनि लगेर जानुभएको छ। कहाँ जानुभयो, के गर्नुभयो, कुनै अट्टोपट्टो छैन। मेरो अवस्था भनी दिन प्रतिदिन अप्ठ्यारो हुँदैछ भनेर चण्डिकाले भन्छन्। त्यतिकैमा आमा छोरी पनि बस्छन्, धेरै दुःख कुराहरू गर्छन् र त्यतिकैमा चण्डिकाको भाइले पनि यो सबै तपाईँहरूले गर्दा त हो नि, नत्र भिनाजुले घर छाडेर जानु हुँदैन थियो भनेर चण्डिकाको भाइले भन्छन्। त्यतिकैमा चण्डिकाको आमा पनि रिसाउँछन्। बिरामी भएको मान्छे किन कराइरहेको, चुप लागेर बस्न सकेनस् भनेर चण्डिकाको आमाले भन्छन्। त्यतिकैमा चण्डिकाले आफ्नो श्रीमानले गाली गरेको निकै सम्झिन्छन्, किनकि टुल्कीलाई भाँडा धुन लगाएको कारणले गर्दाखेरि उनीलाई धेरै गाली पाएका थिए। तँलाई मैले यस्तो सजाय दिनेछु जुन तैँले भुल्न सक्दैनस् भनेर टुल्कीको बुवाले बारम्बार गाली गरेको चण्डिकाले सम्झिन्छन्। निकै याद आउँछ आफ्नो श्रीमानको। यता टुल्कीको छिमेकी श्रीमान श्रीमती निकै खुसी भइरहेका हुन्छन्। बुढी, मलाई त माने दाइको निकै टेन्सन लागेको छ, माने दाइ कहाँ जानुभयो टुल्कीले लगेर भन्छन्। मलाई पनि त चण्डिका दिदीको निकै माया लागेको छ, यस्तो अवस्थामा माने दाइ कहाँ जानुभयो भनेर भन्छन्। कि हुन त माने दाइले पनि सही गर्नुभयो, किन पो आफै टुल्कीलाई भाँडा धुन लगाउँछन् र पाप गरेपछि धुरीबाट कराउँछ भन्छन्। ऊ बेलामा बुढापाकाले मरेपछि अर्को जुनीमा पाप देख्न पाइन्छ भनेर भन्थे, तर बाँच्नु पर्ने रहेछ, यही जुनीमा देख्न पाइने रहेछ भनेर बुढाबुढीबीच निकै कुराकानी भएको हुन्छ। यता चण्डिकाको आमा छोरी र चण्डिकाको भाइ पनि बसिरहेका हुन्छन्। निकै कुराकानी भइरहेको हुन्छ। अनि ज्वाइँ चाहिँ कहाँ जानुभएको रहेछ यस्तो अवस्थामा छोरीलाई छाडेर भनेर चण्डिकाको आमाले भन्छन्। कतै ज्वाइँले फोन पो लागिहाल्छ कि फोन गर्न भनेर चण्डिकाको आमाले भन्छन् र त्यतिकैमा चण्डिकाले पनि फोन गर्छन्। तर फोन भने किन पो लागोस् र, आफ्नो श्रीमतीको पीडा सहन नसकेर आफ्नो छोरीलाई लगेर गएको माने र टुल्की। यता टुल्कीको माइजू र मामा बारी खनिरहेका हुन्छन्। त्यतिकैमा एकजना गाउँले आएर टुल्की र टुल्कीको बुवा गाउँ छाडेर गएको र चण्डिका ढोका बन्द गरेर माइत गएको जानकारी दिन्छन्। ज्वाइँ र टुल्की चाहिँ कहाँ जानुभएको छ? कतै घुम्नलाई एक दुई दिन पाहुना लाग्नको लागि जानुभएको होला, केही दिनमा आइहाल्नुहुन्छ नि भनेर टुल्कीको मामाले भन्छन्। धेरै कुराकानी भइसकेपछि टुल्कीको मामा र माइजू र गाउँले मान्छे पनि टुल्कीको बाबु छोरीलाई खोज्न जाने कुरो हुन्छ र उनीहरू त्यहाँबाट निस्किन्छन् हतार हतारमा। यताबाट चण्डिकाको आमा पनि टुल्कीलाई खोज्न गएका हुन्छन्। टुल्कीको माइजू र मामा भने टुल्कीको घरसम्म पुग्छन्। घरमा पुग्दा ढोकामा ताला झुन्डिरहेको हुन्छ।
त्यतिकैमा छिमेकीसँग पनि सोध्छन्, तर छिमेकीले भने हामीलाई थाहा छैन कहाँ जानुभयो माने दाइ भनेर कुराकानी गर्छन्। यदि भान्जी र ज्वाइँ आउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् है भनेर टुल्कीको मामा माइजू पनि त्यहाँबाट निस्किन्छन्। टुल्कीको मामा र माइजू त्यहाँबाट निस्किसकेपछि त्यो बाटो आउँछ। त्यो बाटो आउँदा यताबाट चण्डिकाको आमा गइरहेका हुन्छन् भने यताबाट टुल्कीको माइजू र टुल्कीको मामा गइरहेका हुन्छन्। त्यतिकैमा जम्का भेट हुन्छ। जम्का भेट भइसकेपछि एक आपसमा रिसारिसमा उनीहरू निस्किन्छन्। ज्वाइँ र भान्जीले घर छोड्नु कारण यिनीहरूले गर्दा त हो नि बुढा भनेर टुल्कीको माइजूले पनि भन्छन्। हो नि, चण्डिकाको आमा छोरीले गर्दा त हो नि, ज्वाइँले पीडा सहन नसकेर बाउ छोरी घर निस्केको भनेर चण्डिकाको मामाले पनि भन्छन्। केही समयपछि साँझ पर्छ। यता चण्डिका निकै छटपटाइरहेका हुन्छन्। उनी गर्भवती भएको पीडा त छँदैछ, त्यही माथि दिन प्रतिदिन उनको शरीरहरू नाजुक हुँदै गइरहेको छ र आफ्नो श्रीमान हराएको पीडा निकै बेर सम्झिन्छन्। म अलि हलुङ्गो भएको भए म आफै श्रीमानलाई खोज्न जान्थेँ, कहीँ न कहीँबाट भए पनि मेरो श्रीमानलाई फर्काएर ल्याउँथेँ भनेर चण्डिकाले आफ्नो श्रीमानको निकै याद आउँछ। आज मैले टुल्कीलाई नराम्रो व्यवहार गर्दा त हो नि, मेरो श्रीमानले मलाई छाडेर जानुको कारण हुन पनि असाध्यै बढी गरेको थिएँ, त्यसैले मलाई छोडेर जानुभएको भनेर निकै बेर सम्झिन्छन्। यता टुल्कीको बाबु छोरी भने एउटा घरमा गएका हुन्छन् र टुल्की बसिरहेका हुन्छन् र टुल्कीको बुबाले भने ग्यास चुल्हा लगाउँदै हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? चण्डिकाले आफ्नो श्रीमानलाई भेटाउलान् त? के टुल्कीको बाबु छोरी फेरि पनि घरमा फर्केलान् त? चण्डिकाले अनेक बहाना बनाएर टुल्कीको बाबु छोरीलाई घरमा त ल्याउने होइनन्, त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूले सौतेनी आमा टेली श्रृङ्खला कतिजनाले मन पराउनुहुन्छ? यदि सौतेनी आमा टेली श्रृङ्खला मन पराउनुहुन्छ भने असाध्यै माया गरिदिनु होला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्।